साथीहरू स्वागत गरौँ आजको भिडियोमा। आज हामी फोटोसप सिकाइको पार्ट 4 मा छौँ र हामीले योभन्दा अगाडि स्केच मेनुसँग सम्बन्धित सबै टुल्सको बारेमा छलफल गरिसकेका छौँ भने अरू धेरै केही कुरा नगरिकन म आजको भिडियो तपाईलाई स्टाइलिसबाट बाँकी रहेका टुल्सलाई कलेक्सन गरेर भनिदिनेछु। हामीले योभन्दा अगाडि धेरै भिडियोहरू बनाइसकेका छौँ। हामीले यो फिल्टर मेनुको पनि आजको भिडियो पार्ट 4 को भिडियो हो। सबै भिडियो तपाईले चेकअप गर्नुहोला र सकेसम्म सबै भिडियो हेरेर फाइदा लिनुहोला भन्न चाहन्छु है त। अब स्टाइलबाट सुरुवात गरौँ। हामीले स्टाइलबाट आजबाट सुरुवात गर्ने भनेको थियौँ। जस्तो यहाँनिरबाट डिफ्युज छ, यो पनि सबै हाम्रो भनेको इफेक्ट नै हो है। तपाईँलाई मैले अगाडिदेखि नै भन्दैछु कि हामीले सबै आफैले प्रयोग गर्नुपर्छ, इफेक्ट नै हो। जस्तो यसमा हामीले नर्मल इफेक्ट दिने, लाइट दिने, तपाईँले यहाँ हाम्रो फोटोमा देख्न सक्नुहुन्छ कि प्रिभ्यू आउँछ कि फोटोमा प्रिभ्यू आउँछ, त्यही कुरा हामीले यहाँनिरबाट सो गरेर हाम्रो फोटोमा त्यो इफेक्ट हामीलाई राम्रो लाग्छ, ठिक छ भने जस्ट हामीले ओके गरिदिने हो, अरू त्यस्तो केही पनि होइन है त। तपाईँले त्यसरी बुझ्नुहोला। अहिले मैले यसलाई केही नगरिकन मैले यसलाई आवश्यक परेको खण्डमा तलमाथि एडिट गर्न सक्छु, दायाँ बायाँ गर्न सक्छु। तपाईँले यहाँनिरबाट यो मोडमा जस्तो नर्मल राख्ने कि डार्क एन्ड ओन्ली मात्रै राख्ने हो कि अथवा लाइट एन्ड ओन्ली मात्रै अथवा अरू अप्सनहरू छन् ती अप्सन मात्रै राख्ने हो कि त्यो राखेर तपाईँले ओके गरिदिनु भयो भने हुन्छ। यहाँ प्रिभ्यूमा चेक लगाउने नलगाउने, तपाईँको प्रिभ्यूमा चेक लगायो भने यहाँ पनि सो गर्छ, होइन भने जस्ट हामीले ओकेमा क्लिक गऱ्यो भने मात्रै यतापट्टि हाम्रो सो गर्ने हुन्छ है। अर्को अप्सन हामीसँग छ, फिल्टरमा गएँ म, स्टाइलिसमा गएँ, त्यस्तै गरी इम्बोजको अप्सन छ। इम्बोजको अप्सनमा मैले क्लिक गरेँ, त्यसपछि गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ हाई, त्यसपछि गएर एमाउन्टहरू कसरी राख्ने हाम्रो देख्न सक्नुहुन्छ। कस्तो प्रोफेसनली तरिकाले फोटो एडिट भइरहेको छ हैन, अलिकति राम्रो तरिकाले यो खालको इफेक्टहरू, यो त मैले के भने हाम्रो भनेको इफेक्ट मात्रै हो, यसलाई हामीले आवश्यकता परे अनुसार बढाउन घटाउन सक्छौँ, मिलाउन सक्छौँ भने मैले यसरी यो खालको इफेक्ट तपाईँ दिन चाहनुहुन्छ। यसलाई अब यो एङ्गलहरू कुन साइडमा कसरी गर्ने भन्ने कुरा तपाईँले यहाँनिरबाट हाइट वेट यहाँबाट डाइरेक्टली दिएर पनि कामहरू गराउन सक्नुहुन्छ। मैले जस्ट ओकेमा क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो यस्तो फोटो थियो, नर्मली यस्तोमा कन्भर्ट भइदियो। तपाईँले गर्न सक्नुहुनेछ है त। मैले तपाईँलाई फेरि अर्को अप्सन देखाएँ, त्यसपछि यहाँनिरबाट हाम्रो एक्सट्रुडको अप्सन छ, यसमा गएर हामीले विभिन्न यहाँ तपाईँले अप्सन देख्न सक्नुहुन्छ, ब्लक्स होइन, 5 मिनट्स साइजका कुराहरू छन् यहाँ, सोलिड यहाँ जस्तो मार्क्स यहाँ हामीले जस्ट प्रयोग गर्दै गयौँ भने यहाँ हाम्रो फोटोमा केही न केही परिवर्तन भएको तपाईँले देख्न सक्नुहुन्छ। हामीले ओके गऱ्यौँ भने हाम्रो यो फोटो र तपाईँले स्क्रिन भएको कारणले गर्दाखेरि त्यति धेरै यो इफेक्ट लागेको नदेखिए तापनि यदि तपाईँले आफूसँग भएको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ तपाईँले आफैले कम्प्युटर अगाडि बसेर यो भिडियो हेर्दै प्र्याक्टिस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि फरक पाउनुहुनेछ। देख्न सक्नुहुन्छ यो खालको इफेक्ट मेरोमा युज भएर आएको छ, यसले केही समय लिएछ होइन। यस्ता खालको अप्सनहरू छन् हामीसँग, धेरैवटा अप्सनहरू छन् स्टाइलिसमा। यहाँनिरबाट तलतिर रहेका यी सबै अप्सनहरूको त्यही तरिकाले प्रयोग गर्नुहोला भन्छु है त। अब टेक्स्चरतिर जाउँ हामी, टेक्स्चरतिर पनि त्यही खालको अप्सन छ। टेक्स्चर जस्तो म लास्टको अप्सनमा तपाईँले प्रयोग गरेर देखाएँ, लास्टको अप्सनमा मैले क्लिक गरेँ, टेक्स्चर हाम्रो फोटोमा यो खालको इफेक्टहरू हामीले दिन चाहन्छौँ। अब कम बेसी कतिको दिने भन्ने कुरा त्यो यहाँबाट हामीले म्यानेजहरू गर्न सक्छौँ। अहिले मैले यति राखेँ, यहाँ इन्भर्ट पनि गर्न सक्छौँ। यहाँनिरबाट टेक्स्चर कस्तो खालको दिने, जस्तो ब्रेक होइन, यो विभिन्न धेरै अप्सनहरू छन्। जस्तो हाम्रो क्यानभास नै सिलेक्ट रहेछ, मैले यही राखेर ओके गरिदिएँ भने आफ्टर केही समय होइन, केही समय पछाडि यसले हाम्रो रिजल्ट्स दिइ नै हाल्नेछ, एकैछिनमा हाम्रो त्यो सो गरिदिइ नै हाल्नेछ। देख्न सक्नुहुन्छ थोरै न थोरै हाम्रो पिक्चरमा यो खालको चाहिँ के आएको छ त, हामीले युज गरेको टेक्स्चर चाहिँ आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। यही तरिकाले हामीले यहाँनिरबाट टेक्स्चर अरू जस्तै हामीले ग्रेन युज गर्न सक्छौँ। हाम्रो फोटोमा ग्रेनहरू तपाईँले देख्न सक्नुहुन्छ कि यो खालको तपाईँले आफ्नो फोटोमा कति यहाँ परिवर्तन देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ फेसमा हेर्नुभयो ग्रे, यो खालको ग्रे हामीले त्यो फेसमा युजहरू गर्न चाहन्छौँ भने खासै धेरै युज त नहोला, यदि चाहन्छौँ भने हामीले यहाँबाट टेक्स्चरबाट चाहिँ सजिलोसँग गर्न सक्छौँ। जस्तै पाथ वर्क छ, पाथ वर्कबाट पनि त्यही खालको पाथहरू, त्यही खालको वर्कहरू हामीले यहाँनिरबाट पर्फेक्टली म्यानेज गरेर सेटिङ्सहरू आवश्यकता अनुसार ड्र गरेर हाम्रो स्क्वायर साइज तपाईँले देख्न सक्नुहुन्छ, स्क्वायर साइज छ, यो कुराहरू बढाएर यहाँनिरबाट यो रिलिफ कति राख्ने भन्ने कुराहरू म्यानेज गरेर जस्ट ओके गरिदिउँ भने हाम्रो यो पनि त्यही तरिकाले म्यानेज भएर आफ्टर केही समय पछाडि हाम्रो यहाँनिरबाट प्रिभ्यू देखाइ नै हाल्नेछ। सबै कुरा मैले तपाईहरुलाई यसै गरी भन्दै आएको छु र मात्रै तपाईलाई सेटिङ्स गरेर मैले देखाएको छु, यसको फाइनल वर्क गरेर देखाएको छैन। तपाईले आवश्यक परे खण्डमा सबै टुल्सको प्रयोग गरेर गर्न सक्नुहुन्छ है। भिडियो छ, भिडियोबाट पनि हामीले यो भिडियो भन्दैमा त्यस्तो भिडियो होइन, हाम्रो इफेक्टको नाम हो। यहीँबाट अब हामीले त्यही इफेक्टहरू दिन सक्छौँ। जस्तो यहाँनिरबाट कस्तो इफेक्ट दिने भन्ने यहाँ टुल्समा राखेर जस्ट ओके गरिदियो भने हुन्छ। धेरैवटा अप्सन छन्, हामीले ती जस्तै एन्टी एससी कलर भन्ने छ, यसमा क्लिक गरेर हामीले यहाँनिरबाट त्यसलाई पनि एडिटहरू गर्न सक्छौँ। यहाँनिरबाट फिल्टरमा गए, त्यसपछि तपाईँले यहाँ गएर पनि गर्न सक्नुहुन्छ। अदरमा पनि त्यस्तै गरी धेरैवटा अप्सनहरू छन्। जस्तो कस्टममा जाउँ, कस्टममा म तपाईँलाई यो चाहिँ तपाईँलाई थोरै इम्पोर्टेन्ट हुन पनि सक्छ होइन। जस्तो अहिले यहाँ मैले कस्टममा गएँ भने म कहाँ गएँ त, फिल्टर मेनुमा गएँ, मैले यसलाई क्यान्सल गरेँ। अहिले फिल्टर मेनुमा गएँ, अदरमा गएर कस्टममा गएँ भने चाहिँ यहाँ विभिन्न कोठे कोठा खुल्नेछ। यसबाट चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भने जस्तो मैले यो कोठामा 1 थिच्दिएँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो फोटोमा अटो लाइट आयो। जस्तो यो कोठामा गएर मैले 9 थिच्दिएँ, 9 भएन, यसलाई -9 गरिदिउँ, -9 पनि भएन, यसलाई 0 गरिदिउँ, यो ठिक छ। मैले जस्तो यो लास्टमा गएर अप्से यहाँबाट गएर 8 गरिदिएँ होइन, यसमा गएर मैले 9 गरिदिन्छु, जस्तो यसमा गएर मैले 4 गरिदिन्छु, अथवा यो 9 धेर भयो, यसलाई 2 मात्रै गरिदिन्छु म। धेरैवटा कोठाहरू हामीले भरेर यसलाई मैले ब्याक गरेँ, अदरमा गएँ, कस्टम। जस्तो यो कोठामा मैले गएर 7 राखिदिएँ भने मेरो फोटो यो तरिकाले, अब -7 राखिदिएँ भने डार्किनहरू यसरी हुने भयो। तपाईँले देख्न सक्नुहुन्छ कि कोठामा हामीले नम्बर भरेर आवश्यकता अब जस्तो 1 राखिदियो भने यसरी एडिटिङ हुने रहेछ, जस्तो 5 राखिदियो भने यसरी, माइनस हामीले 100 राखिदियौँ भने के हुने भयो त, पुरै ब्ल्याक हुने भयो। हो यसरी तपाईँले त्यो कोठामा आवश्यकता अनुसार कस्टम भरेर पनि, कस्टम सङ्ख्या नम्बरहरू भरेर पनि त्यसलाई एडिटिङहरू गर्न सक्नुहुने रहेछ। हाई पास छ, अर्को हाई पास तपाईँको यो धेरैवटा हाई पास भनेको अरू धेरैवटा काममा पनि युज हुने हुन्छ फोटो एडिटिङको लागि। अहिले मैले तपाईँलाई यही सेटिङ्समा मात्रै बढाएर घटाएर मात्रै देखाएँ। तपाईँले मेरो यहाँ प्रिभ्यू देख्न सक्नुहुन्छ कि जस्तो प्रिभ्यू तपाईँको यहाँ देखिएको छ त्यही प्रिभ्यू तपाईँको फोटोमा हाई पास युज गर्नुभयो भने अलिकति जस्तो विभिन्न टाइप्सका DSLR इफेक्टहरू पनि यसले प्रोभाइड गर्ने हुन्छ। हामीले हाई पासहरू युज गरेर हामीले नर्मल क्वालिटीको फोटोलाई हाई क्वालिटीमा पनि परिणत गर्न सक्ने हुन्छौँ। देखि लिएर धेरै सेटिङ्सहरू छन्, ती सेटिङ्सहरूको विषयमा हामी पछि अर्को छुट्टै भिडियोमा पनि लिएर आउनेछौँ। तपाईँलाई मैले हाई पासमा यसरी प्रयोग मात्रै गरेर देखाएँ। यो पनि एकदम इम्पोर्टेन्ट टुल्स हो फोटोसप युजरको लागि है त। हाई पास भइहाल्यो, म्याक्सिमम मिनिमम यो चाहिँ ब्राइटनेसहरू बढाउने हो। जस्तो म्याक्सिमम भनेको यो फोटोमा अझै ब्राइटनेसहरू बढाउन चाहन्छौँ भने मिनिममभन्दा अझै घटाउन चाहन्छौँ भने, जस्तो मैले मिनिमममा गएँ, तपाईँले देख्न सक्नुहुन्छ कि ब्राइटनेसका कुरा लाइटिङका कुरा यसरी घट्ने भयो। त्यस्तै गरी म म्याक्सिमममा गएर यहाँनिरबाट आफ्नो सेटिङ्स मिलाएँ भने तपाईँले देख्न सक्नुहुन्छ यो तरिकाले हाम्रो त्यो फोटोहरू काम गर्ने हुन्छ। जुन यो फिल्टरहरू मैले क्यापकटमा देखेको थिएँ, यस्तो खालको फिल्टरहरू आउने क्यापकटमा देखेको थिएँ, यो खालको फिल्टर हामीले फोटोसपमा पनि सजिलोसँगले युज गर्न सक्ने रहेछौँ है साथीहरू। अर्को डाइम्याक छ, यहाँनिरबाट वाटरमार्कका कुराहरू छन्। यसमा चाहिँ अब हाम्रो वाटरमार्कहरू जस्तो रजिस्टरदेखि लिएर सबै कुराहरू चाहिने हुन्छ, रजिस्टर गरेको हुनुपर्छ। यो नर्मल्ली हामीलाई युज गर्दैनौँ र गर्नु आवश्यक पनि छैन, त्यही भएर मैले तपाईँलाई यो विषयमा जानकारी दिइनँ। अहिले जानकारी दिनको लागि पनि मैले वाटरमार्कहरू सबै मैले हाम्रो कुनै वेबसाइटमा वाटरमार्क छ त्यसलाई हामीले रिड गर्न मिल्छ हो, त्यस्तो खालको सेटिङ्सहरू यहाँबाट काम गर्न सक्छौँ। यदि तपाईँलाई यो विषयमा पनि छुट्टै भिडियो चाहिन्छ भने बरु कमेन्ट गर्नु, म अझै रिसर्च गरेर तपाईँलाई सजिलो भाषामा बुझ्ने गरी मैले पनि वाटरमार्क रजिस्टर गरेर ल्याउनेछु। आजलाई मैले यसको बारेमा नभनिकन हाम्रो यो फिल्टर मेनुको माथि रहेको कुनै पनि टुल्सलाई हामीले कतिपय टुल्सलाई चाहिँ कम्प्लिट गर्न सकेका छैनौँ, किन सकेका छैनौँ भन्दा पनि कुरा एउटै हो, सेटिङ्सका कुरा एउटै हो, तर मैले तपाईँलाई सबै कुरा भिडियो लामो हुने भएको कारणले एउटा भिडियोमा अथवा पार्ट वाइज पार्ट गरेर देखाएको छु र देखाउँदाखेरि पनि धेरैवटा टुल्स भएको कारणले मैले सिमिलर टुल्स भएको कारणले सबै टुल्सको चाहिँ प्र्याक्टिकल्ली गरेर देखाएको छैन। सेम हो, तपाईँ आफ्नो तरिकाले आफैले चाहिँ अल प्र्याक्टिस गरेर हेर्नुहोला र त्यस्तो बिचमा केही कन्फ्युजन भएछ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ यो समस्या भयो भनेर है। 9827763809 मा वाट्सएप गर्नुहोला।
यही भिडियोमा तपाईले कमेन्ट्स गरे पनि हुन्छ। मेरो त्यहाँ माथि प्रोफाइलमा फेसबुक, टिकटक, इन्स्टाका लिङ्कहरू छन्, त्यसमा मलाई रिक्वेस्ट पठाएर मसँग फ्रेन्ड हुन पनि सक्नुहुन्छ। मैले मेरो टाइमले भ्याएसम्म तपाईलाई सकेको हेल्प गर्नेछु। तपाईँ हामी सँगै मिलेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू यहाँहरूमा राख्दै आजबाट हामीले फिल्टर मेनुलाई पनि बिदाई गऱ्यौँ र आगामी दिनमा हामी भ्यू, विन्डोज र हेल्प मेनुको भिडियोहरू लिएर आउनेछौँ। र योभन्दा अगाडि हामीले जति पनि यो सिलेक्ट, लेयर, इमेज, एडिट, फाइलदेखि लगेर यो भित्रका सेटिङ्सहरू, यो टुल्ससँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हामीले 40 भन्दा माथि भिडियोहरू चाहिँ च्यानलमा यो फोटोसपको मात्रै पनि बनाएर हामीले प्रोभाइड गरिसकेका छौँ। तपाईँले ती भिडियोहरू पनि एकचोटि सरसर्ती चेकअप गराउनु होला, गर्नुहोला, सिक्नुहोला, सकेसम्म साथीहरूलाई पनि सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट पनि म तपाईँमा बिदा लिन।